नमस्ते सबैजनालाई। हामी 2083 साल श्रावण 2 गते पूर्वी रुकुम र पश्चिम रुकुमको यात्रा सुरु गरेका छौँ। हेर्दै जानुस् ल गाइज, हामी कहाँ कहाँ जान्छौँ।
ल है, हामी आज चाहिँ हाम्रो फ्यामिली रुकुमको, पूर्वी रुकुमको कहाँ चौरी खर्क, चौरी खर्क भन्ने ठाउँमा चाहिँ हामी भ्रमण यात्रामा गइरहेका छौँ। चौरी खर्कको चाहिँ हामी चिसो खानको लागि, अरू त खाने चिज के होला र त्यहाँ, चिसो खाने आउने। ल ल है,
चौरी खर्क गएर बुकी खाएर आउने हो।
चौरी खर्क गएर बुकी कता है। ल देखिया छ कि छैन, कसका कसका टाउका देखिया छन् है। ल ल अहिले देखियो मैले। ल देखिया छन्, देखिया। चौरी खर्कको हाम्रो शुभयात्रा अगाडि बढिरहेको छ। हामी अहिले चाहिँ अब सुपाकुना आइपुग्न थालेका छौँ र सुपाकुनाबाट चाहिँ हामी चाहिँ माथिल्लो बाटो चाहिँ भएर जान्छौँ। यो के मदन भण्डारी राजमार्ग भन्छ कि के भन्छ? मदन भण्डारी राजमार्ग।
गएर जोडी जोडी भएर नाच्ने हो, आफ्नो गीत
है। ल।
हामी आज रुकुम पश्चिम जाँदैछौँ। फ्यामिली टुर, कपल कपल, चारवटा कपल। आज हामी फुल इन्जोय गर्नेवाला छौँ। एकदम रमाइलोका साथ हाम्रो यात्रा हुनेछ। कसैलाई केही हुने छैन। सब एकदम हामी फुल इनर्जीका साथ हाम्रो यात्रा हामी सम्पन्न गर्छौँ है त गाइज। दाजु अगाडि हुनुहुन्छ यहाँ। दाजु, के छ?
एकदम रमाइलो भएर।
नाम पनि थाहा जानेन।
हामी चौरी खर्क रुकुम
मलाई अलिक पहिला
पुरा उत्साहित छौँ, कुन बेला त्यहाँ पुगिन्छ भन्ने। जो अहिले भाइरल भएको ठाउँ हो त्यो, फेमस भएको ठाउँ।
यो मेमोरी हामी पछि आएर फेरि हेर्नेछौँ। आज हामी एकदम बिचबिचमा हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सबै क्लिप्सहरू हजुरहरूलाई देखाउँछौँ ल। Thank you, bye.
चौर बजारमा आएर नास्ता गर्नुभयो, फुलाले खाएर गइसक्नुभयो। हामी यहाँ खाँदैछौँ। सानलाल खान लाग्नुभयो, सानलाल चाहिँ खान लाग्नुभयो, खाइसक्यो, माल्लाल चाहिँ खान लाग्नुभयो।
मिठो रहेछ।
कस्तो छ गाइस?
असाध्यै मिठो।
छोला।
छोला समोसा सबै मिठो छ।
हामीले चाहिँ बिहानको छोला समोसा खायौँ भोटेचौर बजारमा। पानी बहुत परेछ आज। हामी चाहिँ चिउरे भन्ने ठाउँ, यो बाइकमा आउने नेटा बजार यो नेटा, सल्यानको नेटा बजार हो यो। कुमाक गाउँपालिका रहेछ। नेटा बजार, कुमाक गाउँपालिकाको नेटा बजार, कुमाक गाउँपालिकाको नेटा बजार गाइस। यहाँ अब पानीको मौसमले गर्दा हामीले यो नेटा बजार
भीम छैन।
चौरजहारी नगरपालिका रुकुम चाहिँ प्रवेश गरिसकेका छौँ। अब हामी रुकुमको यात्रा तय हुँदैछ गाइस।
भोलि
हामी सल्यानको यात्रा सकियो, रुकुमको यात्रा सुरु भएको छ है त गाइस।
मेरो सेल्फी होइन, ल ल, भिडियो कल हो, भिडियो कल।
चौरजहारी आइपुग्यो।
ल ल।
पहिलाको एयरपोर्ट।
ल।
आउने दादा देख्नु परेन।
ओ सर आइए।
यता पनि फर्किनु, दुवैतिर हात जता फर्किनु। नाटक गर्ने नाटक।
बजार यही हो हजुर।
चौरजहारीको पुरानो बजार गाइस।
जम्मै घरहरू पुराना छ नि।
पुरानो बजार हो।
चौरजहारीको पुरानो बजारमा हामी चाहिँ प्रवेश गरिसकेका छौँ। अब हामी
नयाँ बजार जाँदैछौँ।
नयाँ बजार भेटाउँदैछौँ गाइस। घरहरू हेर्नुहोस्, चौरजहारीका पुरानो बजारका दरबारहरू।
पिपल चौतारी पनि रहेछ, राजाको दरबार।
ठुलो चौतारी रहेछ।
चौतारी धेरै भएर नै चौतारी भन्छन् होला कि।
नयाँ बजारै होइन
राजाको दरबार त
मेरो मावली
जिल्ला रुकुम
यो पर वहाँबाट पारीबाट जाजरकोटबाट
मावली जिल्ला।
प्रवेश गर्दैछु। अब मावली जिल्ला मुसिकोट
मटेला भनेको पल्लो छेउ हो नि त।
बाङदेखि उतापट्टि हो क्या,
लौराबाङ हो। त्यो लौराबाङ भन्ने हो नि, आमाले भनेको मलाई याद छ।
बाङ्गे लाकुरीतिर हो क्या।
बाङ्गे लाकुरी हो। यसले सब थाहा पाएर जस्तो बाबु तैँले।
अनि किन थाहा नहुने, हिँडिरहन्छ नि त नि, हिँडिरहने मान्छे।
अनि मेरो कार्यक्षेत्रै यही हो त। अनि
ए यसले सब थाहा पाएर रहेछ अहिले त।
मेरो कार्यक्षेत्र यही हो त।
अर्को रुपल चौतारी, यो पुरानो बजार,
यहाँसम्म पुरानो बजार हो है यो।
यहीँ अहिले त यहीँ हो र?
नै पहिला म दाङमा, दाङ हो।
पहिला काम गरेको यहीँ हो? ए यो रुकुमको चौरजारी बजार बहुत ठुलो रहेछ।
अनि हाम्रो अपरेसनमा बसेर काम गरिरहेको थिएँ, त्यो सबै थाहा छ मलाई। फेरि गाडी लगेर पनि हिँड्ने सधैँ।
ए ए यो चौरजारी बजार
अहिलेको नयाँ बजार
यो पारी बजार,
बहुत राम्रो रहेछ।
पारी पारी हो नयाँ बजार, पहिला
पारी बजार रहेछ।
यो नयाँ बजार त्यता रहेछ गाइज।
त्यही मात्रै थियो।
हामी अब यहाँबाट देखिया छैन, अलिअलि अलिअलि देखिया छ, तैपनि यहाँ जति देखिन्छ गरिरहेका छौँ।
कोही वास्ता बिस्ता छैन होइन।
नमस्कार। आज मिति 2083 साल 84 साल
घिउ छैन घिउ
4 महिना 2 गतेको दिन आज यसै रुकुम पश्चिम सिम्लीमा आज हाम्रो सर अनि म्याडमहरू विशेष पाहुनाहरू
हामी 9 जना छौँ यहीँ बस्ने भन्ने हिसाबले। ऊ चाहिँ रुकुमबाट गाडी माथि
हामी सुर्खेतबाट है।
सुर्खेतबाट यहाँ उपस्थित हुनु भइसकेको हुनुहुन्छ यस होटेलमा र उहाँहरू विशेष भोजन खाना खाइरहनु भएको अवस्था छ र उहाँहरूलाई पनि विशेष केसी होटलको तर्फ।
मुसिकोट बजार यहाँ देखिरहेका छौँ। पालिका है गाइज, यो मुसिकोट नगरपालिकाको कार्यालय। नाइट बसले डिस्टर्ब गर्दै यार। यो मुसिकोट नगरपालिका
दैलेखबाट हिँडेर दैलेखबाट यहाँ आयो।
यो मुसिकोट बाग बजार, बाग बजार भन्ने ठाउँ चाहिँ मुसिकोट नगरपालिका गाइज। बाग बजार मुसिकोट। यहाँ हामी चाहिँ पुल हेर्न जाँदैछौँ। अगाडि टोलीहरू गइरहनु भएको छ पुल हेर्न। बाग बजार भन्दो रहेछ। बाग बजारमा हामी चाहिँ आइरहेका छौँ। हामी
कता बनाएछ? अगाडि छ कि पछाडि छ हौ?
पछाडि पनि बनाएँ, अगाडि पनि बनाएँ।
हामी पनि
हामी मुसिकोटको बाग बजार। दाजु एकैछिन पछाडि, म जान्छु अगाडि। के अरे बाबा, यहाँ हामी मुसिकोट नगरपालिका 1 रुकुम पश्चिम। यसको नाम के रहेछ भन्ने कुरा, यहाँ बजारको नाम रुकुमको मुसिकोट। हामी झुलुङ्गे पुल, लामो झुलुङ्गे पुल हेर्न जाँदैछौँ। यी हामी सबै टोली मुसिकोटको सबभन्दा लामो पुल झुलुङ्गे पुल हेर्न गइराखेका छौँ। हेलो गाइस, पछाडिको टोली फटाफट आउनु पर्यो।
हेलो, मुसिकोट बजारमा हामी
हामी सबै गाडीमा बस्दा बस्दा हैरान भएर हिँड्नलाई यो यहाँको सिन देख्न सक्नुहुन्छ।
पारी हाम्रो चाहिँ मुसिकोट दरबार।
वरिपरि मुसिकोट दरबार त्यहाँ पारी
खलङ्गा बजारको मकै पनि हामी मिठो मिठो रहेछ। खै कस्तो छ?
मुसिकोट दरबार थियो।
उदाहरण खल्लो रहेछ,
यहाँ सबैजना मकै खानामा व्यस्त हुनुहुन्छ, मुसिकोटको मकै खाँदै हुनुहुन्छ। यहाँ हामी कोहीले बाटामा उल्टी गर्दै, हामी रेस्ट गर्दै
हामी मुसिकोटको चाहिँ एक छेउतिरबाट हिँडिरहेको छौँ। मेन बजार त चाहिँ मुसिकोटको पल्तिर छ।
एक लाइनबाट हिँडेछौँ। पारी मुसिकोट दरबार पनि छ। हामी 10 बारको दरबारको अवलोकन पनि गर्छौँ।
हामी पिसाब गर्ने बाटोतिरबाट आएछौँ कि बजारबाट जानुपर्ने।
ऊ पारी हेर्न सक्नुहुन्छ मुसिकोट दरबार। ऊ त्यहाँ मुसिकोट दरबार देखिरहेछ।
डेन्जर जम्मा रहेछ।
हेलो अमला खड्का, के छ खबर? रातो कुर्ता सुरुवाल बहुत राम्रो देखियो आज।
म
ल है,
यस्तो दुःखले किनेर ल्याएको बुढाले नखाने।
त्यही त, खानु है खानु। केही भन्नु छ गाइस, कसैलाई भन्नु छ भने भनौँ नत्र।
अरू त ठिकै हो, साली फकाउन बहुत गाह्रो हो। साली त्यो सालीको साइनामा गएर त्यहाँ अलि अलि भर्खर
भाउ बढेको जस्तो लाग्यो होइन?
त्यस्तो लाग्यो क्या।
छैन छैन,
बुढी बनायो त त्यो त पछाडि लाग्यो। साली उसले आफूलाई फकाउनु पर्ने भयो, गाह्रो छ।
यो डाँडामा मकै दिएर पकाउनु लाग्नु भएको दाजुले।
त्यो पनि मोहनी लाग्छ भनेर।
रुकुमको के अरे,
रुकुमकोट के अरे,
रुकुमकोट मुसिकोटको बजार छ। यहाँ हामीले झुलुङ्गे पुल हेर्न आइरहेका छौँ गाइस। हामी अब झुलुङ्गे पुल एकदम यहाँको सबभन्दा लामो झुलुङ्गे पुलमा यहाँ फुटबल गेम चलिरहेको छ। यहाँ हुटिङ गर्नेहरू। सानो सानो भाइ बहिनीहरू फुटबल खेलिरहनु भएको छ। गाइज हामी झुलुङ्गे पुलमा अब चाहिँ पारी जाँदैछौँ। हामी यो झुलुङ्गे पुलमा मेरो बुढा डराएर हैरान छ।
हामी कसले डराएको?
बहुत डराइदिनु भएको झुलुङ्गे पुल जानलाई। हामी चाहिँ रुकुमकोटको यो झुलुङ्गे पुलमा डराउनु भएको छ। दाजुको आइफोनबाट भिडियो गराइदिनु है। हामी यहाँ बिचमा चाहिँ रोक्नु, म अगाडि जान्छु।
अगाडि जान्दिनँ भिडियो गराउनुलाई।
यहाँ भिडियोमा आउनु परेन, यी डरपोकहरू कहाँ पारी जानु सक्छ। ल हामी महिला जेन्जीहरू हामी तगडा छौँ। पुरुष टोलीहरू आउन सकिरहनु भएको छैन। हामी चाहिँ मजासँग। हेलो गाइज, के छ खबर खबर, कतिको इन्जोय भइराखेको छ? आज हाम्रो यात्रा एकदम इन्जोयफुल भइराखेको छ। हामी एकदम रमाइलो गरिराखेका छौँ। यहाँ म एकछिन रोक्नु है, देखाउँछु। यी यहाँ यति तल छ गाइज, यहाँ अरू डराएर हिँड्न सक्नु भएको छैन। यहाँ चाहिँ
कति राम्रो छ।
ल यहाँ माथि बजार छ यस्तो, यो रुकुमकोटको बजार हो गाइज। यस्तो यहाँ वरिपरि यस्तो छ, तर उहाँहरू डराएर ऊ दाजुहरू त पर हुनुहुन्छ छेउमा। यी मान्छे रातो सल फरफराएर आइरहेका छन्, सल उडाइदेला।
उडाएको छैन, सर उडाइदियो राम्रो हुन्थ्यो।
हामी यसरी चाहिँ रमाइलो गर्नेवाला छौँ, हामी पुरै इन्जोय गर्नेवाला छौँ। दाजुहरू डराएर आउनै सक्नु भएन, ऊ पछाडि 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 हुनुहुन्छ। हामी चाहिँ निर्धक्क साथ हिँडेका छौँ, एकदम रमाइलो तरिकाले, इन्जोयफुल तरिकाले। भाइरल फुलमा हामी चार देउरानी जेठानी एकदम रमाइलो गरिराखेका छौँ। करस गरी उभिनु न, माल्लीजु यता, अब सालीजु यता, फेरि ठुलीजु यता गरेर अनि करस गरी हिँड्नु हो, त्यस्तरी हो, त्यस्तरी हिँड्नु भने सबै देखिन्छ। ल अनि मालीजु अलि फास्ट आउनु, सालीजु अलि। अनि हामी यसरी दुगुर दिन्छौँ पनि गाइज, हामी दुगुर दिन्छौँ गाइज। यसरी हामी त बहुत जेन्जी टोली हौँ। पुरुष
हेलो गाइज,
पुरुष टोली डराएर पारी।
पारी जाएर फोटो खिचाउन।
के अरे रुकुमैकोट, रुकुमै चाट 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 आहा चाट चाट। हामी बिच पुलमा आएर केटापाटी डराएर उपारी, हामी डराएको छैनौँ है। आहा चाट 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 पुतल। हेलो गाइज, ऊ कोही डराएर पर ठुलो दाजु र माल दाजु पर, सानो दाजु र मेरो बुढा आउँदै हुनुहुन्छ अलि नडराएर।
फुलबाट तल फालिदिनु हौ, के गर्नु,
अहिले बल्ल हामी आएको देखेर उहाँहरूलाई जोस आएको।
अलि सास बढाएको छ। अहिले सास आयो।
दाजुहरूलाई बोलाउनु न पर, ठुलो दाजु र माल दाजुलाई बोलाउनु।
आउनु सक्नु न।
कस्तो डराएको हो कि छ्या। हामी यसरी हिँड्दै छौँ।
तल हेरेर मन डर लाग्छ।
करस भएर हिँड्नु है छेकिन बाहा। हो मालिजु यता आउनु, सालिजुको यता। ल हामी एकदम इन्जोयफुल तरिकाले आज झुलुङ्गे पुल तरिराखेका छौँ। कान्छो मुस्कुराइराखेको छ, पछाडि टोली आइराखेको छ। कान्छो यता हेरिदेऊ त बाबु, के नाम हो तिम्रो?
ठुला केसी।
अनि यो कुन ठाउँ हो?
रुकुम खलङ्गा।
रुकुम खलङ्गा। यसको गाउँको नाम के भन्छ?
मुसिकोट।
मुसिकोट। ल Thank you कान्छो।
सल्लेपुल।
सल्लेपुल, यो झुलुङ्गे पुल होइन? नानीको के नाम हो? कतिमा पढ्छौ? 6मा पढ्छौ? ल thank you. नानीहरू टिकटक बनाएर आए जस्तो छ, फोटो खिचेर होइन? हामी चाहिँ आज यो पुल दाजुहरू नसकेर ऊ पारी बस्नु भएको, पछि यो भिडियो हेऱ्यो भने पछुताउनुहुन्छ दाजुहरू। हामी चाहिँ पुल क्रस गरिदियौँ। मेरो बुढा आज कसो कसो आइदिनु भयो। यस्तो हो तरिका।
म एक्लै त आउनु सक्दिनँ।
ल दिजु खै दिजु,
भुइँमा हेर्ने है त्यसरी
दिजु आउनु, समातेर आउनुपर्ने कोही कोहीलाई।
आइहाल्छ। नै होइन, एक्लो त म सक्दैन, अब अगाडि पछाडि मान्छे भएपछि।
दिजु खै डराउनु भयो कि? डराएर हैरान छ दिजु।
यो मुसिकोटको चाहिँ खलङ्गा बजार हो। हामी त्योभन्दा वारीपट्टि सल्ले बजारको एउटा पुल क्रस गर्दैछौँ हामी, रिटर्न क्रस।
हेरेर यस्तो डाँडा पनि छ फेरि माथि माथि। यो यतातिरको सिन चाहिँ यस्तो छ। मोबाइल खस्यो भने त सक्यो है बुढा।
त्यही त चाहिँ
यो सिन चाहिँ यस्तो छ, यो बिचमा पुल छ एकदम अर्को हाईमा छ। हेलो महिला टोली कता हरायो?
डरमाने भनेको डरै मान्नु मलाई।
आउनु दुगुर्नु अगाडि,
ऊ उहाँले आउनु होला
अगाडि दुगुर्नु न। समाउनु भयो दाजु, आउँछ दाजु त्यहाँनिर आएर समाउनु भयो कि।
पुरा अलि
हजुर महिला टोली कति साहसी रहेछन् भन्ने कुरा यहीँबाट नि थाहा भयो। दिजु अगाडि दौडेर आउनु, डराउनु, एक साइडबाट आउनु न। ए आउनु भयो दिजु, निडर पुरा नडराएर आउनु भयो।
डर हुन्छ र पुल पनि डर हुन्छ हिँड्न।
देवरहरूलाई साहस दिइरहनु भयो।
रेङ्गटा लाग्यो भने के हुन्छ? रेङ्गटा लाग्यो भने गएर के हुन्छ? केही त केही हुन्न रेङ्गटा।
क्या मजा आयो।
कस्तो हामी।
Hi
hello mister Amala Khadka, कता हुनुहुन्छ?
hello hello, कस्तो लाग्यो है?
रातो कुर्ता देखेन।
बुढातिर गयो भने
दाजु डराएर त दाजु बस्नु भएको, दाजु डराएर
पछि बस्दैन नि के माने पछि किन
अलि हल्लाइदिनु पर्यो, हल्लाइदिनु पर्यो अलि दौडेर। हामी त दगुर दिन्छौँ,
ए फोटो खिच्न जाने फोटो
दाजुले भिडियो गराइदिनु पर्यो।
भिडियो यहाँ।
हेलो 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 हेलो, हामी पुरा ऐस गरिराखेका छौँ है यहाँ, एकदम मस्ती गरिराखेका छौँ। डराएर मेरो बुढा पर दाजुलाई छोप्न जानुभयो है, डराउनु भएको अरे। दुईटा डरपोक, दुईटा डरपोक, माल दाजु र मेरो बुढा डरपोक, ठुलो दाजु पनि परै हुनुहुन्छ फेरि।
रुकुमको मुसिकोट बजार हेर्नुहोस् गाइज, तल झुलुङ्गे पुलबाट रुकुमको मुसिकोट बजार है यो, सबैजनाले हेर्नुहोस् ल।
हामी डराएर यो रुकुमकोटको बजार।
एकदम मलाई मेरो सिङ्गल फोटो खिचिदिनु ल। पुल यता यता फर्केर, यता यता फर्केर।
हामी चाहिँ रुकुमको भाइरल पुलमा चाहिँ छौँ अहिले है।
ल यो भाइरल पुल त हो गाइज साथी हो, म त जान सकेन, पानी डर लाग्यो।
रुकुम मुसिकोटको चाहिँ भाइरल पुल, हामी चाहिँ भाइरल पुलमा आइरहेका छौँ। हाम्रो टोलीहरू चाहिँ पारी हिँडिरहेका छन्, पारी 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 गइरहेका छन्। हामीलाई डर लागिरहेछ, त्यही भएर पारी गएनौँ है। पारी पुगिरहेछ। ल नजिक नजिक पुलको नजिक नजिक पल्लो किनारामा पुगिरहेका छन्। हामी वल्लै किनारामा छौँ।
हामीले छोडिदियो,
हामीलाई छोडिदियौँ, हामीलाई छोडिदिए। हामी चाहिँ डरायौँ, गएर पनि के हार्ने हो भन्ने जस्तो लाग्यो। ल पारी सल्ले एयरपोर्ट, यो डाँडा पल्टिरहनु पर्छ। अनि त्यसपछि यो पारीको चाहिँ भिर पाखामा यो चाहिँ बस्ती,
यो पुलको हाइट धेरै भए हुनाले अब यो हेर्नलाई पनि राम्रो त छ, तर अलिकति यो नसक्ने मान्छेहरू चाहिँ आउन जान पनि गाह्रो रहेछ क्या।
त्यही हो। पुरानो मुसिकोट बजार त्यो अहिले अब 40 वर्षको अन्तरालमा निकै प्रगति भएछ। यो तल चाहिँ पिपलनेटा डाँडा हो यो। यसरी चाहिँ यो चाहिँ मुसिकोट। मुसिकोटको भाइरल पुलमा हामी आएका छौँ। मुसिकोटको भाइरल पुलमा हामी आएका छौँ।
ल भिडियो बन्दैछ, भिडियो जुम गर जुम।
टोयलेट बन्द रहेछ क्या।
काट्नु पर्यो टिकट।
के कति ढिलो गरे आउँछ,
ल ल ल आउँदै गरौँ, यहाँ चाहिँ बनिरहेको छ। क्यामेरा यो राम्रो
मको छुट्टै भएको छ।
दाइको
बाथरुम खोल्ने चाबी यता हुन्छ र।
हेलो दाजु, हामी त पारी पुगेर आयौँ, यहाँ मामला
ल ल खै
हामी सल्ले एयरपोर्ट पुगेर आइयो। लौ त्यही त पारी हो।
मेरो त्यो माथिल्लो फोटो खिच्नेमा गएन।
खोइ दाइ एउटा फोटो
ल हामी पुल पारी गएर आयौँ।
आइपुग्यो फुल तरेर। हजुर हजुर डर मान्नुभयो।
हामी डिग्रे साई कुमारी, के अरे बाबा यसको मन्दिरको नाम? डिग्रे साई मन्दिर रुकुम दर्शन गर्न जाँदैछौँ।
मैकोटो भन्ने
रुकुम मैकोटो भन्ने होइन,
यहाँ कसले चाहिँ घन्टी
हामी सबैजना मन्दिर दर्शन गर्नलाई हिँडिराखेका छौँ। डिग्रे साई मन्दिर दर्शन गर्न।
मेला लाग्छ होला यहाँ।
दिजु यता आउनु।
कुनै पोइन्ट गएर मेला लाग्छ होला कि? मेला लाग्छ होला कि?
ठुलो मेला यहाँ। त्यो खसी बोका काटेर देखेँ त।
दोकानको लागि हो, यी सटरहरू राखेको त्यतिखेर।
धेरै टाढा रहेछ त।
सबै माथि हिँड्नु।
मन्दिर त टाढा भइहाल्छ त, नजिकै मन्दिर।
जुका लाग्छन् है गाइज, यहाँ जुका लाग्न सक्छन् गाइज। खुट्टा फटाफट टेकाउँ, जुका लाग्न सक्छन्।
खुट्टा लागेन
छैन, जुको लाग्यो भने त अहिले यहाँ मोबाइल कहाँ जान्छ।
माथि डाँडा हो।
हामी अब डिग्रे साई मन्दिर रुकुम जाँदैछौँ। हामी दर्शन गरेर फर्किनेवाला छौँ। हामी सबैलाई रक्षा गरून्। फोटो पनि क्लिक क्लिक भइरहेछ। एउटैमा लाइन नलाग्नु न, अलि छरेर हिँड्नु कि फोटो आउँछ। यो साई कुमारी मन्दिर जाने गेट, हामी यो गेटबाट प्रवेश गर्दैछौँ। पछाडि टोलीहरू आउँदै हुनुहुन्छ।
राम्रो टोयलेट जाने।
टोलीहरू आउँदैछ यो।
राम्रो टोयलेट जाने, भित्र बसेको भने।
टोयलेट खोजेर हैरान छ हाम्रो टोलीले। डिग्रे साई मन्दिर हामी जाँदैछौँ। मन्दिरको दृश्य यस्तो छ। हामी अब प्रवेश गर्दैछौँ।
ल डिग्रे साई मन्दिरको चाहिँ हामी गेट नजिक पुगिराखेका छौँ है। ल यो डिग्रे मन्दिरको चाहिँ वरिपरिको यो चाहिँ ल हाम्रो टोलीहरू आउँदैछ, एकदम चाहिँ घुँडा टेक्दै आइराखेको छ है। टिमहरू चाहिँ यहाँ सिद्ध बाबाको दर्शनको लागि आइरहेको छ है।
रुकुम मुसिकोट नगरपालिका।
सिद्ध बाबा
अब यो वडा नम्बर ठ्याक्कै थाहा भएन। यो डिग्रे भगवती माईको मन्दिर रहेछ। अब यहाँको चाहिँ जस प्रख्यात
डिग्रे साई मन्दिर यहाँको चाहिँ शक्तिपीठ
शक्तिपीठ
हो चाहिँ यो
मन्दिर रहेछ। अब यसलाई यसो चाहिँ राउन्ड लगाएर सिद्ध बाबाको मन्दिर अलि माथि रहेछ। यो चक्र परिक्रमा गर्ने बनायो होला होइन?
यहाँ 5-10 रुपियाँ चढाउने भने आयो कि
त्यही हो, थाहा भयो माथि पठाउने।
चढाइदियो। ल 20 रुपियाँ।
ल ए ल यहाँ यो धेरै माथि बनाएको रहेछ।
अझ धेरै माथि रहेछ।
उता पनि बनाएको छ। खास झर्ने त यही होला।
माथि केही छैन।
छैन, ऊ रहेछ फिल्म सुटिङ स्थान, पर्यटक स्थल जाँदैछ माथि।
सिद्ध बाबा ल मनलाई शान्त गराइदिए, स्वस्थ राखिदिए, मन शान्ति राखिदिए। ए सिद्ध बाबा।
देश विदेशमा रहेका सबै अब यसलाई यसो चाहिँ राउन्ड लगाएर सिद्ध बाबा।
गुरु, यहाँ खास के को भाकल गरिन्छ?
यहाँ अन्न वरदान, जन वरदान, पुत्र वरदान, जो इच्छा आयो जो सबै यो पछि हुन्छ, यो पुरा भयो भने फेरि
कहिले हुन्छ त्यो?
त्यो जतिखेर भयो।
ए, जहिले आयो नि हुन्छ कि त्यो जहिले गरे पनि हुन्छ कि कहिले यस्तो ठ्याक्कै समय
ल मनलाई शान्त गराइदिए, स्वस्थ राखिदिए, मन शान्ति राखिदिए।
यो आफ्नो त्यतिखेर आउँछ।
ठिक्क यति बेला गर्नुपर्छ भन्ने।
ल चाहिँ देश विदेशमा रहेका सबै दाजुभाइहरूलाई चाहिँ रक्षा गरे, छोराछोरीलाई रक्षा गरे।
यहाँका यी सिद्ध बाबा हुन्
जय सिद्ध बाबा की जय।
अनि 33 कोटी देवता जो 56 कोटी देवीहरू बसिसकेपछि सबै चाहिँ अब फिल्डमा बस्या बेला शिव स्वरूप अर्का शिवजी जस्तै उत्पत्ति हुनुभयो, फेरि प्रसिद्ध हुनुभयो।
ल ल
माथि के छ?
केही छैन,
अब
केही छैन, भ्यू टावर हो, भ्यू टावर।
त्यो जङ्गल फेरि माथि मिडियामा जुको लागेको थाहा भएन।
प्रसिद्ध भए हुनाले उहाँको चाहिँ शिवजी भनौँ भने शिवजी हुँ ध्यानमै हुनुहुन्छ, बिचमा फेरि उहाँ चाहिँ प्रकट हुनुभयो।
यहाँ ल्यान्डस्केपमा गर्नु न गुरुले भनेको।
उहाँ प्रकट बिचमा चाहिँ प्रकट
ए सब भइरहेछ।
कति भन्नुहुन्छ भन्नुहुन्छ उहाँले।
चाहिँ उहाँहरूले देख्नुभयो। देखिसकेपछि अब नाउँ के राख्ने त भन्ने चाहिँ उत्सुकता जाग्यो उहाँ।
मलाई अब दक्षिणा चाहियो हो।
हामीहरू
सकियो त हामी पनि बुझ्छौँ त नि।
सिसी क्यामेरा छ यहाँ सबै, फेरि
ल 33 कोटी देवता
ठिक है।
हामीहरूले टिका लगाएको मात्रै हो हामीले पाउने, यो सबै चाहिँ यो मन्दिरमा जाने हुन्, खातामा जाने हुन्।
प्रभु रक्षा गरे।
ठिक छ। कता यताबाट जाने गुरु?
हजुरलाई अब हतार होला, सुन्न चाहनु भएन।
अलि हामी हतारमा भयौँ गुरु, अलि फुर्सद भइदियो
हामीलाई हतार छ हजुर, हतार छ, यस्तै हो।
कता यताबाट झर्ने गुरु?
ठाडोमा भयो भने त्यसो
टिका कल्याण गरिदिए, मनोकामना पूर्ण गरिदिए, घर वन पर्दा सबैतिरबाट सुख सन्तोष बनाइदिए, कल्याण गरिदिए, यात्रा सफल गरिदिए, रोग ब्याज काल कष्ट हरन्त गरिदिए, नौग्रह शान्त गरिदिए। जय सिद्ध बाबा, जय सिद्ध बाबा कल्याण गरिदिए, नौग्रह शान्त गरिदिए, रोग ब्याज काल कष्ट सबै हरन्त गरिदिए, घर वन पर्दा सबैतिर छोराछोरी सबैको कल्याण गरिदिए, हाँक्यो दाउ बोले वचन सबै पुरा गरिदिए, केही भुल्या होला बिर्स्या होला माफ गरिदिए। जय सिद्ध बाबा, जय सिद्ध बाबा कल्याण गरिदिए, मनोकामना मुक्त पूर्ण गरिदिए, अनवरदान जनवरदान धनवरदान जो वरदान चाहिएको छ सो वरदान पुरा गरिदिए, कल्याण गरिदिए, हाँक्यो दाउ बोले वचन सबै पुरा गरिदिए। जय सिद्ध बाबा, जय सिद्ध बाबा कल्याण गरिदिए, मनोकामना मुक्त पूर्ण गरिदिए, घर वन पर्दा सबैतिर सोहो सम्लो बनाइदिए, कल्याण गरिदिए, नौग्रह शान्त गरिदिए, कुल सोझो गरिदिए, मूल सोझो गरिदिए, चार घाटा चार घाटा खुल्ला गरिदिए।
टिका लगाउनु
जय सिद्ध
छैन।
बनाइदिए, रोग ब्याज काल कष्ट सबै हरन्त गरिदिए, कल्याण गरिदिए, छोराछोरी नाति नातिना सबैले चाहिँ कल्याण गर्ने, सबैले माया मान्ने बनाइदिए, धनधान्यले सम्पूर्ण गरिदिए, घर वन पर्दा जहाँ पाइलो टेक्यो हुँ सम्मान गर्ने बनाइदिए, सबैले सम्मानित बनाइदिए, कल्याण गरिदिए, पदवी उच्च पद स्थानमा पुर्याइदिए, कल्याण गरिदिए।
हात जोड्नु न।
जय सिद्ध बाबा।
ए त्यहाँ चिप्लो छ है, उताबाट झर्ने बेला।
यतापट्टि धर्मशालाको घर पनि रहेछ। यतापट्टि धर्मशालाको घर, अनि यतापट्टि यहाँ चाहिँ बस्ने, यहाँ चाहिँ मेला। यहाँ चाहिँ मेला कहिले लाग्छ गुरुजी?
हजुर,
मेला कहिले लाग्छ यो?
मेला हामीहरूको यो भाइटिका दुजका दिन भए, त्यसपछि त्यही पछिको एकादशीदेखि पुनीसम्म,
ए एकादशीदेखि पूर्णिमा।
एकादशीदेखि हरिबोधनी एकादशीदेखि पुनीसम्म,
ए कोजाग्रत पूर्णिमादेखि?
नै हरिबोधनी एकादशीदेखि पुनीसम्म,
ए ए
ठुलो एकादशी भन्छौँ।
ए ठुलो एकादशी कति दिन लाग्छ?
के मेला?
5 दिन, एकादशी, द्वादशी, त्रिदशी, चतुर्दशी।
5 दिन लाग्छ मेला। ल
एकादशीका दिन बोका काटिँदैन, पुनीका दिन पनि काटिँदैन, चढ्दैन।
यहाँ बलि अरू दिन बलि चढ्छ यहाँ?
औँसी, पुनी, एकादशी र भगवानको जन्मदिन बाहेक अरू दिन चढ्छ।
ए,
त्यो के धर्मशाला?
त्यो धर्मशाला। ल ठिक छ।
धर्मशाला।
लाग्यो छ नि। हाल्यो।
डिग्रे मन्दिर हामी दर्शन गरेर फर्किसकेका छौँ। गेट हेर्न सक्नुहुन्छ यहाँहरूले, कस्तो राम्रो छ। हामीले अमला दिजु रातो कुर्तो सुरुवाल आज मन्दिर जाने उद्देश्यले लाउनु भएको रहेछ। हामी फेरि सेतोमा पऱ्यौँ। अनि आज
साउनको महिना कि सेतो कि पहेँलो
सबभन्दा राम्री मालदिजु हुनुभयो। फोटो पनि बटिका राम्रा राम्रा आछन् सबै ठाउँ। अनि हामी चाहिँ आफ्नो जे होस् भाकल सम्झना, भाकल भन्दा पनि आफ्नो मनोकामना यसो न हामीले मन्दिरमा दर्शन पुरा होस् भनेर आयौँ। यहाँ जुका पनि लाग्दो रहेछ गाइज। हाम्रो टोली डराउने टोली मालदिजु पनि पर्नुभयो। म त कुरै नगरौँ, मेरो शरीर चिलाएर हैरान भइसक्यो। अब हामी सिधै रुकुमकोट, हामी यो डिग्रे मन्दिर पश्चात चाहिँ हामी अब रुकुमकोट जान्छौँ। रुकुमकोट आज हाम्रो बास हुन्छ। यहाँ भेरो देख्न सक्नुहुन्छ, भ्या गर्छ यी भेरो। यहाँ अनि यहाँ मेला लाग्ने ठाउँ पनि रहेछ। भेडाले लखेटेको आइज हामीलाई। आयो भाइ दुकुरी हान्नु क्या हान्नु। भेडाले लखेटेको। यहाँ यो गेट देख्न सक्नुहुन्छ। यहाँ तल दाजुहरू गइसक्नु भएको। यहाँ हामी चाहिँ दाजुहरू यो मन्दिरको आसपासको जग्गा, यहाँ धारा रहेछ।
यहाँको पानी राम्रो
अनि यहाँ पसलहरू छ, यहाँ सबै पसलहरू रहेछ। यो प्रवेशद्वार, प्रवेशद्वार।
डिग्रे साई भगवती मन्दिरको दर्शन गरेर ओह्रालोमा चाहिँ हामी चाहिँ सिँढीमा ओह्रालो झरिरहेका छन् हाम्रा बन्धुहरू है।
चलिरहेछ त यो त।
हामी अब यहाँ सबै पूजाआजा सकेर प्रस्थान गर्छौँ। ठुलाजुले मिठाई दिनुभयो।
पाइएन, त्यस कारण चाहिँ अब यहाँ यस्तो छ, खिर खान नपाएपछि हालत खराब छ। अब हामी चाहिँ यो पूर्वी रुकुम र पश्चिम रुकुमको सिमानामा चाहिँ छौँ अहिले। यो चाहिँ साँखको लेकमा चाहिँ छौँ। अब हामी चाहिँ पूर्वी रुकुम तर्फ जाँदैछौँ। 20.8 किलोमिटर रहेछ, 20 किलोमिटर रहेछ, 20 किलोमिटर। ल
20 किलोमिटर कति?
ल रुकुमकोट
भएन, त्यस्तो भएन।
बजार, रुकुमकोटको कमलदह, रुकुमकोटको चाहिँ सहर। ल ए हामी चौरी खर्क जाँदैछौँ। अझ यहाँभन्दा अगाडि चाहिँ चौरी खर्क। आज हाम्रो चाहिँ वासस्थान चाहिँ यहीँ रुकुमकोटमा हुन्छ होला। हाम्रो टोलीहरू यी यहाँ थुप्रै यहाँ चाहिँ आफ्नो आफ्नो चाहिँ बिजी छन् हाम्रो टोलीहरू है।
मोबाइल म थाकिसकेँ, हातमा समात्दा समात्दा।
हेलो रुकुमकोट, पूर्वी रुकुम भिडियो।
ल बन्द गरौँ, बन्द गरौँ।
हेलो गाइज, यो रुकुमकोटको गाउँ हो। यो रुकुमकोट बजार हामी अब झर्दैछौँ। यहाँ सबैले देख्न सक्नुहुन्छ यो रुकुमकोट बजार। यहाँ हामी चाहिँ माथि डाँडाबाट यहाँको सिन लगिराखेका छौँ। एकदम मिलेको रहेछ। यतातिर चाहिँ पुरै पानी परेको छ, हुस्सु लागेको छ। अनि यो चाहिँ एकदम रुकुमकोटको बजार यही हो गाइज। हामीले चाहिँ प्रत्यक्ष रूपमा देख्न पायौँ। यहाँ चाहिँ हजुरहरूलाई अब यही मार्फत हामीले यो गाउँ देखाउनेछौँ। यहाँ अब यो यतातिर रोड भयो। कोट यहाँबाट हेरिराखेका छौँ है गाइज। कोही कपाल बाट्दैछन्। यहाँ हामी चाहिँ यहाँ रुकुमकोट हामीले गराउँदैछौँ। अब यहाँ सबैजना गाडीबाट झरेर रुकुमकोट हेरिरहनु भएको छ। यहाँ रुकुमकोट हेर्नलाई चाहिँ यहाँहरूले सबैजनाले रुकुमकोट हेरिरहनु भएको छ। रुकुमकोटको बारेमा व्याख्या पनि गरिरहनु भएको छ। हामी चाहिँ डिग्रे साई कुमारी मन्दिर, डिग्रे साई कुमारी मन्दिरको दर्शन पश्चात चाहिँ हामी अब रुकुमकोट, आज हाम्रो बास रुकुमकोटमा हुन्छ। हामी भोलि बिहान 4 बजे नै उठेर हामी चाहिँ चौरी खर्क जाने प्लान छ र हामी चाहिँ सबैजना त्यसपछि प्रस्थान गर्छौँ। यहाँ हेर्न आएको सब अस्तव्यस्त पानी परेर। यहाँ दाजु यहाँ रेनकोटभित्र, यहाँ टोली छाता ओढेर। आज हामी रुकुमकोट बस्ने टिकटक रुकुमकोट भनेर बनाउन भनेको सेभ गरिराखेको छ, तर हिलो छ यहाँ। हिलो छ, हिलो। हामी हिलोमा कमलदह फुलेको तर इन्जोय गरिरहेको छौँ।
कमलदहको चाहिँ भिडियो है। ल हेर्न आएको यहाँ चाहिँ यस्तो पर्यो है। अब यहाँ मान्छे त आएका छन् थुप्रै, तर गर्ने के अब, यो पानी पर्यो, सिजन वर्षाको पर्यो, कमलदह वरिपरि है। ल ल यता हेरौँ है, फोटो सोटो खिचौँ यता भिडियो।
छिटो छिटो भन्ने मान्छेदेखि वाक्क झन् पानीले झन् वाक्क बनायो।
भिडियो चाहिँ कता के के गर्दैछन् भन्ने पनि थाहा छैन है। एकैतिर परेको छ, चपाएको छ, चपाएको छ, के हुन्।
हामी कमलदह हेरेर छाता अलि माथि गर्नु, छाताले छेक्यो तपाईँहरूलाई। हामी कमलदह हेरेर फर्किसकेका छौँ। एकचोटि यता कमलदहतिर जानु त सबैजना। यो कमलदह हामीले धेरै पर्यटकहरू आउनु भएको छ, यहाँ हेरिराखेका छौँ। छाताले कमलदह छेकिदियो। ल रुकुमैकोट भनेर मान्छे रमाइराखेका छन्। यहाँ हामीले कमलदह हेरिसक्यौँ। कमलदह हेरेछ। यताको सिन चाहिँ यहाँ देखाउँछु म हजुरहरूलाई। यहाँ यस्तो छ यताको सिन। अब यताको सिन देखाउँछु फेरि हजुरहरूलाई। दिजूहरू हुनुहुन्छ यहाँ। हामी फोटो सेसन गरेर पनि अब बुढाहरू रिसाउनुहुन्छ कि भनेर फर्किँदैछौँ है। बुढाहरू फेरि रिसाएर फायर हुनुहुन्छ होला। ल गाइस, अब यता पछाडि पछाडि आउँ।
पछाडि पछाडि हामी पछाडि।
ल गाइस, कस्तो लाग्यो रुकुमकोट अनि कमलदह कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो। कमलदह।
ल हामी एकदम रमाइलोसँग फोटो भिडियो गरेर फर्किसक्यौँ। हामीले कल्पनै नगरेको ठाउँमा अकस्मात हामीले बिना प्लान गरेको यो कार्यक्रम चाहिँ कुनै हाम्रो प्लान थिएन यहाँ आउनलाई। हामी अकस्मात आयौँ, हामी अकस्मात आइपुग्यौँ। तर
धन्यवाद धन्यवाद छ।
अब यसरी नै हामी मौका संयोगले यो प्लानिङ गरेर नै हुँदो रहेछ। अकस्मात हामी हिँड्यौँ, हाम्रो टोली यसरी हामी रमायौँ। पानीमा भिज्दा नि हामीलाई कुनै फिल भएको छैन। हामी चाहिँ एकदम इन्जोय गरिराखेका छौँ। यहाँ चाहिँ एकदम उ तल प्लास्टिक ओढेर टोलीहरू फेरि एकदम रेडी अवस्थामा हुनुहुन्छ। यो चाहिँ हामी रुकुमैकोट भन्ने ठाउँमा छौँ, त्यो बजारमा छौँ। आज हाम्रो रुकुमैकोट बजार हुन्छ कि अथवा हामी कहाँ हुन्छ हाम्रो बसोबास, हामी चाहिँ अब अझै तय भएको छैन, तय गर्दैछौँ। हामी चाहिँ एकदम आनन्दसँग रुकुमकोटको यात्रा तय गऱ्यौँ। गाइस, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ यो। यसरी चाहिँ यो हाम्रो रुकुमकोट यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी यो रुकुमकोटको बजार यसरी यहाँ देख्न सक्नुहुन्छ। हाम्रो गाडी यहाँ छ।
मैले खिचिदिएको छु। ल ल ल, रेडियो भिडियो हुँदैछ। ल
आफ्नो भाइलाई आफै कन्ट्रोल।
ल, अहिले चार्ज भएछ क्या हो? चार्ज भएछ क्या हो?
अरू बेला बाफ्न फाल्ने, गाडी पनि चल्दैन।
मलाई त लाज लाग्यो।
गाडी पनि चल्दैन, चार्ज त हुनु पर्यो।
अब त कोरियो बराबर बिहान मथ्यो, अब सबै यही भइहाल्छ।
माइललाई देखाउनु, माइल देख्दैन।
सबैजना
बाबु गीत बजा अब। कसले नाच्छ नि तर भिडियो कहिले खिच्नु।
ल ल ल, हामी पूर्वी रुकुमबाट अगाडि बढ्यौँ है। रुकुमकोटबाट अगाडि बढ्यौँ चौरी खर्कको लागि। आज हामी अब कता चाहिँ हामी बितरा पर्ने जस्तो छ छाँटकाँट। पानी परिरहेको छ बाहिर, रमझम पानी परेको छ है, जताततै चाहिँ कुहिरो लागिरहेको छ। ल हेर, भिरमा आएर यस्तो।
साजन के मुख में अहिले क्या है?
साजन के मुख में
मालिजु अहिले त आउनु सालिजुतिर। दाजुसँग त्यत्तिकै स्टामिना छ।
हेर्नु यता।
दाजुसँग त्यत्तिकै स्टामिना छ।
स्टामिना। चिया खाएको स्टामिना।
कूट कूट के। लेकिन हमारा खाने वाला चीज नहीं है। मौसम वाला, मौसम मौसमी जूस नहीं है हमारा।
वाला नहीं है।
अरे नहीं है जूस।
अरे हमारा साली जी बहुत आपको साइड देख रही है।
क्या लाइन मार
रही है? बहुत लाइन मार रही है। लगता है हमसे बहुत प्यार हो गया।
साली को देखा। साली कौन है यार?
अरे लाल
लाल
दुपट्टा वाली। बहुत साइड में दिख रही है।
साइड क्या? 2-2 मिनट में, 1-1 मिनट में देख रही है।
बार बार दिख रही है हमको। एक बार नहीं, बार बार।
वो क्या करे?
हमको लगता है ये क्या कर रही है?
जीजाजी से प्यार हो गया।
इसीलिए तो।
जीजाजी से प्यार हो गया।
लेकिन घर वाले तो नहीं मानते यार। हमारा घर वाले से क्या करेंगे आप? भाग के शादी करेंगे?
भाग के शादी करने हैं।
भाग के करना है तो फिर हम ऐसा करें।
नहीं, नहीं, मैं तो ऐसे नहीं करती हूँ।
नहीं, हमारा उम्र हो गया।
लाल कुर्ता वाली इधर देखो।
हम कैसे लगता है?
हामी खबाङ बजारबाट अगाडि बढिसकेका छौँ। अब हामी आज चाहिँ मुगुमा जाने प्लान छ। खबाङ बजारमा एउटा राम्रो होटल रहेछ। निगालाको टुसा पनि यहाँ पाइँदो रहेछ। हामी यहाँ निगाला धेरै पाइने टुसा पनि पाइन्छ। खबाङ बजारबाट हामी अगाडि बढिरहेका छौँ। आजको नाइट स्टे यहाँ हुनेवाला छ।
भिडियो बना।
छहरा यहाँ त रोक्नुपर्छ बाबु एक। झरना हामीले रमाइलो गरिराखेका छौँ गाइस। यो रातो हेङ्गीहरूले फरफराइराखेका छन्।
यो
छहरामा हेर्नुहोस् है गाइस, यहाँ एकदम खोला छ, माथि छहरा यस्तो छ, यहाँ यस्तो छहरा छ, यो खोलो छ।
होइन, अहिले घटेको त।
बहुत राम्रो आएको छ, बहुत राम्रो आएको छ।
ल हजुर, ल हाम्रो पालो आयो।
अगाडि गइकन
त्यो बाँसका डुफा।
कस्तरी हाँक्ने रहेछ नि त।
एकदम बाँसका डुफा।
त्यही भएर त अनि आएछ। बाटो पनि
बाँसका डुफा चाहिँ यो एकदमै धेरै पाउँदो रहेछ यहाँ। झरना बसी चाहिँ बाँसका डुफा।
कहाँ लग्यो त? त्यही त, उडाएर लग्यो नि त।
माला अलि उता सल्लाहतिर जानु त।
डबल क्याप भइरहेको छ है, डबल क्याप।
सजिलो छ।
माल्दिजु अलि यता।
लगता है आज रात को ही भगाना पड़ेगा लड़की। बहुत शर्मा रही है।
पछाडि पछाडि जानु त अलिक।
यही मौसम ठीक है।
मालिज्यूदेखि हो त्यस्तै।
बारिश का मौसम
मौसम है, भीगा भीगा है।
बहुत शर्मा रही थी ये, बहुत अच्छा।
लगन्तीहरू नाच है। लगन्तीहरू नाच।
आज रतौली है हमारा। क्या बोलता है रतौली का? अरे बहुत अच्छी तरह से संभाल रहा। बोल दो, तुम बोल दो अपनी बीवी को, लाल दुपट्टे वाली को अच्छी तरह से
संभाल के सब
संभाल के सज धज के आना।
मेहंदी सजा के आना है, मेहंदी सजा।
मेहन्दी देखाऊ है कोही नाचेर।
सजा के आना है, मेहंदी सजा के आना है।
भाभी को आज ही भगाना है।
ये मेहंदी है, मेहंदी का असर है।
भाभी को आज भगाना है, कौन भगाएगा?
हमारी भाभी जी आ रही है, हम बहुत खुश हैं।
वो तो ठीक है, वो तो ठीक है, लेकिन अमरीश पुरी आगे बैठे उनका क्या है?
वो तो पता नहीं है, कम बोलते हैं।
कम बोलते हैं, बहुत खराब।
नहीं, हमको तो आगे जाना ही नहीं है। हम तो होश
हम तो होश हवास उड़ जाते हैं। किसको भेजना है?
वो तो आती है, क्या करना है करो आप।
उनको तो बात करना पड़ेगा एक बार। आज शाम को रतौली का जाए तो अमरीश पुरी से बात करते हैं।
माछा।
यहाँ त
अहिले त होइन, भदौको महिना माछा माछा कति हुन्छ भन्दैन।
हामी यो रुकुमकै कोटबाट अगाडि बढिसकेका छौँ।
बिल्ली लगाएर यता माछा मार्ने
हामी अब माथि लुकुम भन्ने ठाउँमा जाँदैछौँ।
युट्युबमा हाले हुन्छ नि यस्तो यस्तो होला क्या। म एउटा मगरको हेरेको।
यो अगाडि लुकुम भन्ने ठाउँ आउँदैछ अरे।
यस्तै इन्डियाको त यो केसरी
लुकुम भन्नेमा चाहिँ हामी जाँदैछौँ गाइस। बाटो यस्तो छ, पहाड यस्तो छ एकदम। हामी अब लुकुममा आजको लास्ट हाम्रो आजको नाइट स्टे हामी लुकुममा गर्दैछौँ। यस्तो जङ्गल छ।
के को लेप्चे लाउनु लाग्यो त यस्तो है? लेप्चे सेप्चे लगाएर पुरा चाहिँ। अनि भरि भयो होला चाहिँ गर्ने हो क्या त अनि ल।
ल हजुर, सबैलाई नमस्कार। हेर्नुहोस्, हाम्रो यहाँ सरहरू यता सुर्खेतदेखि आउनु भएको छ, यहाँ खाना खाइराख्नु भएको छ लक्ष्मण होटेल लुकुममा। अब हेर्नुहोस्, यहाँ राम्रो अब भइरहेछ भन्नुहुन्छ। अब यही हो, हजुर, मिठो खाना खाइराख्नु भएको छ।
मिठो खाइराखेको छ।
हेर्नुहोस्, यहाँको अर्ग्यानिक खाना।
यो ठाउँको नाम लुकुम बजार होइन?
हजुर हजुर हजुर, लुकुम।
अनि यो होटेलको मोबाइल नम्बर पनि भनिदेऊ कान्छु ल।
हजुर, यहाँ सम्पर्क गर्नु होला, यहाँ भिडियो सरहरूले हात राख्नुहुन्छ, सबैजनाले यसो सम्पर्क गरिदिनु होला। धन्यवाद।
सेवा गर्ने मौका दिनु होला।
हजुर, सेवा गर्ने मौका एकचोटि दिनु होला।
अनि मोबाइल
ल
मान्छे मन पर्छ के भो के भो मलाई आज छाती काटेर एउटा मान्छे मन पर्छ बोल्नै सक्दिन।
यो कुकुर पनि है के त?
एउटा मान्छे मन पर्छ बोल्नै सक्दिन, के भो के भो मलाई आज मनै परेन। एउटा मान्छे
बोल्नै सकिन,
एउटा मान्छे मन पर्यो,
कुकुर फेला पर्यो बोल्नै बोलेन।
कस्तो आफ्नी छ कि
ल यो हामीसँग लुमाङ रुकुमको लुकुममा एउटा भोटे कुकुर।
नाच्ने।
बत्ती पनि बालिदिए।
क्यामेरा दौड्या दौडै।
क्यामेरा
हेलो गाइज, हामी चौरी खर्कको उकालो अब हिँडिरहेका छौँ। कति रहर होला हामीलाई यहाँबाट यस्ता पानीमा, पानीका झरीमा उकालो हिँडिरहेका छौँ।
बुढाबुढीहरू बुढा भइसकेको छ नि त।
अनि हामी चाहिँ
तरुणीहरू पछि लाग।
गाह्रो भइसक्यो हामीलाई। हामी उकालो हिँड्न हामी यहाँ
नाच्ने बेला त थाक्नुहुन्न त।
हैरान छ सब टोली। तल बाटो हिलो छ गाइस, यस्तो हिलो। हामी चाहिँ तल त्यहाँ रोडबाट आएको। आज हामी 83 साल साउन 3 गते हामी चौरी खर्कको यात्रा अनएक्सपेक्टेड, हामी चाहिँ बिना प्लान हिँडेको हो। बाटो एकदम जोखिम होला जस्तो छ। जुका लिपु लिपु गरे जुकाले। अनि
म हेर्दिनँ, डर मान्छु।
पछाडि मान्छे जुकाले डराइराखेका छन्। हामी बिहानै 5 बजे उकालो लागेका छौँ। पछि हामीलाई फर्किँदा जोखिम हुनेवाला छ गाइस। अहिले अरू ठाउँ बनाउँला ल।
आउने समयमा
टोलीहरू बिहान
तल खेता रोपाइँ गाउँमा घरमा कति हुँदो
लहतरान परिसकेका छन् गाइज। यहाँ हेर्नुहोस् हिँड्ने टोलीहरू। बाटो एकदम हाई रिस्कीवाला छ, हिलो एकदम उकालो बाटो, एकदम जोखिमपूर्ण यात्रा।
डङ्की रुट जस्तै भयो।
यो ठाउँको प्रचार प्रसार गर्नेलाई हाम्रो ठुलो दाजुले भेटाउनु भयो भने त्यसलाई बहुत कारवाही गर्नुहुनेवाला छ।
लतक दिने भन्ने आफू भ्युज बढाए पैसा कमा, यहाँ बर्खामा हामीलाई दुःख दियो।
यस्तो छ जोखिम यात्रा।
आउने समय त हो, बर्खा होइन। हामीले सल्लाह सुझाव यो फेस मिडिया मार्फत फेस
बहुत जोखिम यात्रा छ
चिप्लो भयो।
हेलो गाइज, कस्तो भइरहेको छ यात्रा?
कस्तो भइरहेछ
यस्तो यात्रा त जन्मेदेखि पहिलोचोटि गर्दैछौँ।
कस्तो भइरहेछ भनौँ, अब कस्तो भइरहेछ भनौँ।
मनैमा थाहा, मनैमा थाहा होला।
दिमाग सानो सानो, मन गिलो गिलो भएछ।
कस्तो भएछ भनौँ, गइरहेको मर्नु। अनि अब अरे राम,
यस्तो बाटो जोखिम यात्रा।
कसले सिकायो यस्तो जान भनेर।
यो पनि कहिलेकाहीँ जीवनको कल्पना हुन्छ।
सम्झना भन्नु,
पानी परिराखेको छ गाइज, हिलो यस्तो छ।
सम्झना।
हिरोहरू।
हेलो दिजु, के छ लेक लाग्यो के भयो?
के लाग्यो के लाग्यो? सास बढ्यो। के लाग्यो के लाग्यो?
म एकछिन माथि गएर आराम गर्छु।
दाजु जुगा लाग्छ नि त्यहाँ।
बरु हिउँनै चाहिँ हिलो सिलो चाहिँ
उकालो बाटो यस्तो, हामी यहाँ तल यस्तो तलबाट
5 किलोको लट्ठी
खोलाबाट उकालो हिँडेका छौँ गाइस हामी। अनि यो चौरी खर्क प्लानै नगरी आयौँ। हाम्रो यो यात्रा एकदम जोखिम हुनेवाला छ। बाटो यस्तो छ गाइस, हेर्नुहोस् बाटो यस्तो छ, बाटो देख्न सक्नुहुन्छ हिलो पुरै तल टोलीहरू आइरहनु भएको। यस्तो तलबाट ठाडो उकालो हामी हिँडिरहेका छौँ।
ल ल मैले ठेकेँ।
तलबाट हिँडेका छौँ
गतिलो छ क्या।
हामी जाने अझै यस्तो छ उकालो गाइस, बाटो हिलो। हामी एकदम हाम्रो 65 वर्षको दाजु पनि मजासँग यात्रा गरिरहनु भएको। एकदम यात्रा चाहिँ रमणीय छ, तर कष्टपूर्ण छ। त्यसैले हामीले रमणीय मानेका छौँ गाइस। गर्लफ्रेन्ड नै बुढी फ्रेन्ड लिएर आएको यहाँ, बुढी फ्रेन्ड। दिजु कस्तो लागिरहेछ?
एकदम मजा,
कष्टपूर्ण यात्रा, पुरै सिमसिम पानी,
सिमसिम पानी परेको छ, हिँड्न रमाइलो।
टोलीहरू छन्।
अर्कोचोटि नयाँ गर्लफ्रेन्ड बनाएर ल्याएर आउने फेरि।
गाइस यहाँ देख्न सक्नुहुन्छ हामीहरू यसरी हिँडिरहेका छौँ। यहाँ स्थानीय पनि हुनुहुन्छ, उहाँहरू पनि हामीसँग यात्रा गरिरहनु भएको छ। हाम्रो एकदम यो यात्रा यसरी हामी चाहिँ एकदम ठाडो पहाडमा हिँडिरहेका छौँ। रमाइलो, धेरै ठाउँको मान्छे छौँ हामी यहाँ, तर सबै एकजुट भएर साथी बनेर हिँडिरहेका छौँ गाइस। ल यो पनि युट्युब मार्फत सबैजनाले देख्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल रहेको छ चित्रा डाङ्गी अफिसियल, यसलाई चाहिँ लाइक गरिदिनु नबिर्सनु होला।
चुङ्री
चुङ्री बुकी।
मादल पनि ल्याउनु भएको छ तल साथीहरूले। हाम्रो डिजे चाहिँ तल रहिहाल्यो, बिर्स्यौँ हामीले।
ल ल बजाम बजाम मादल बजाम भाइ।
मादल बजिराखेको छ उकालोमा।
चलो मादल बजा, यात्रा सहज बनाउँछ।
एकदम।
हाँस्दै रमाइलो गर्दै गयो भने यात्रा समय सहज हुन्छ।
ए फुल फुल्यो केसरी, फुल फुल्यो केसरी, मेरो कान्छा हिँडिदेऊ राम्ररी बेसरी, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
छिटिङ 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 छिटिङ।
चट। कान्छा बेना कता हो? कान्छा बेना हिँड्न नसके जस्तो छ। गाइज, हामी अब यहाँ एकदम यो डाँडामा यो मोटर बाटो भेटायौँ हामीले। 1.5 घन्टाको, 1.5 घन्टा होइन दाजु, हामी 2 घन्टा, 1.75 घन्टा पश्चात चाहिँ हामी फेरि मोटर बाटो फेला पारेका छौँ। अब हामी बेस क्याम्प नजिक आइसकेका छौँ।
अझ 2.5 घन्टा उता हिँड्नु छ।
अझ हामी 1.5 घन्टादेखि 2 घन्टासम्म हामी उता हिँड्नुपर्नेछ। अब हामी अब हाम्रो डेस्टिनेसन हामी केही बेरमा पुग्दैछौँ। यत्रो बाटो आइसकेपछि हार खान्नौँ, हामी जान्छौँ। एकदम टोली दल बलका साथ हिँडेको छ। हामी आज साँझ राति घर गएर हामी फेरि फुटबल म्याच हेर्नु छ। गाइज, हामी बिस्कुट, चाउचाउ अनि डिउ खाँदै हिँडेका छौँ। मकैको खाजा खाँदै हिँडेका छौँ। यहाँ हाम्रो अमला खड्काको जोडीले बुहारी खोज्दै हिँड्नु भएको। दुई ठाउँ भेटाइसक्नु भयो, दुई ठाउँ फुत्केलान् जस्तो भइसक्यो। अब हामी चाहिँ अनप्लान, हामी कसैले पनि सोचेका थिएनौँ कि हामी यहाँ आउँछौँ भनेर, तर हामी आइपुग्यौँ। पुरै हुस्सु छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ तल। यहाँ हामी दिजु अगाडि हुनुहुन्छ। ऊ दाजुसँग बहुत स्टामिना छ हाम्रो दाजुसँग, उहाँ पुगिसक्नु भएको। आज दाजुलाई कसैले भेटाउन सकेका छैन। हामीसँग खास स्टामिना रहन्छ, एकछिन हुलुले रहेछ। दाजुसँग बल्ल आज देखियो स्टामिना, यति रहेछ दाजुसँग। ल ल गाइज, हामी चाहिँ यहाँ हाम्रो दाजु जहिले नि अर्ग्यानिक खानुहुन्छ, त्यो भएर एकदम स्टामिना छ दाजुसँग। स्वास्थ्यको ख्याल गर्नुहुन्छ, हामी जिब्राको ख्याल गर्छौँ, त्यही भएर हामीसँग स्टामिना एकदमै कम छ। हामी चाहिँ अब गाइज हिँड्दैछौँ। बाटो पानी परेको छ, बहुत हिलो छ, यति जोखिम बाटो हिँडियो कि पत्तै छैन। हामी बिहान रुकुमको लुगुम भन्ने ठाउँ, लुगुम बजारबाट 5:15 बजे हिँडेको। अहिले कति बज्यो? कति बज्यो घडीमा? 7:15 भयो। हामी चाहिँ 5:15 बजे हिँडेको, 7:15 भयो, हामी यहाँ पुगेका छौँ। हामी बेस क्याम्प पुग्दैछौँ, अझै बेस क्याम्प पुगिसकेका छैनौँ। हामी केही बेरमा बेस क्याम्प पुग्नेवाला छौँ। अनि चाहिँ त्यहाँ पुगेर हामी रमाइलो गर्नेवाला छौँ गाइज। यहाँ चाहिँ बेस क्याम्प, फाइनली हामी बेस क्याम्प पुगिसकेका छौँ। हामीसँग चाहिँ यहाँ दाङ के अरे लुगुमबाट यहाँको स्थानीय पनि हुनुहुन्छ, हामीसँगै सँगै आउनु भएको छ।
अब हाम्रो बेस क्याम्प चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ हिजो यही बेस क्याम्पसम्म आउने कि भन्ने थियो, गाडी आउन्न भनेर चाहिँ हामी लुगुम बजार बस्यौँ। हामी लुगुमबाट बिहान 5:15मा हिँडेर हामी चाहिँ अहिले यहाँ कति बज्यो, 8-7 बज्यो होइन, यहाँ 7:15, 2 घन्टामा यहाँ पुग्यौँ।
किन बस्नु पर्यो त?
फर्की तातो चाहिँ
फाइनली यो चाहिँ एकदमै मौसम खुलिराखेको छैन, थोरै थोरै बाइकहरू मात्रै आएको छ यहाँ, धेरै आउन सकिराखेको छैन।
आयो त
अनि हामी चाहिँ अब यहाँ मिठो चिया कफी चनाको झोल तातो तातो खाएर, हामी तातो तातो खाएर
मिठो कफी बन्छ यहाँनिर, दुध कफी बन्छ, विदाउट सुगर, विदाउट
के को चौरीको
हामी चाहिँ हाम्रो यात्रा फेरि हामी 1.5 घन्टाको यात्रा तय गर्नेछौँ।
होइन दुधको छ होला यो त बिना दुधको।
प्याकेज प्याकेटको दुध हो कि यो?
म त ब्ल्याक कफी हो यो त। मैले
खास हामी यो चौरी के भन्छ अरे यसलाई, यो किन आउँछौँ हामी यहाँ भनिदिनुहोस् त हजुरले।
हामी अहिले कोइपा भन्ने ठाउँमा छौँ। ए अहिले हामी चाहिँ कोइपा भन्ने ठाउँमा छौँ। यो पहाडी आँगन क्याम्प, जो कि पारी चाहिँ जलाकी बनाएको छ। उता देखाउनुहोस् म्याम, त्यहाँ चाहिँ जलाकी बनाएको छ।
हजुर, ऊ यता
यो के अरे यो चाहिँ कोइपा भन्छ, एउटा जलाकी हो।
यहाँ देख्न सक्नुहुन्छ, हुस्सु लाग्यो।
थाकियो हजुर, बहुत थाकियो हजुर, बहुत थाकियो।
र यहाँबाट चाहिँ के अरे विन्टर समर सिजनमा चाहिँ
खास हामी यहाँ के हेर्नलाई आउँछौँ, यहाँ के छ यहाँको?
यहाँसम्म बाइक एका दुक्का ल्याउने मात्रै ल्याउन सक्छ, नत्र भने विन्टरमा चाहिँ गाडी बाइकहरू यहाँ आउँछन् सजिलै। तर यहाँ चाहिँ हामी चुङ्गुरी बुकी जाने क्रममा छौँ र यहाँ हामी चाहिँ यो पहाडी आँगन क्याम्प भन्ने ठाउँमा आएर चाहिँ चिया कफी खाएर नास्ता पानी गरेर यहाँबाट चाहिँ फेरि अगाडि बढ्नेछौँ। यहाँबाट चाहिँ हाम्रो मेन गन्तव्य चुङ्गुरी बुकी पुग्नलाई चाहिँ यहाँबाट मिनिमम चाहिँ 1 घन्टा लाग्छ। त्यही हो म्याडम। तर यहाँबाट तलबाट जसरी हामी यहाँ आयौँ त्यस्तो अप्ठ्यारो बाटो छैन। यहाँबाट चाहिँ तेर्सो तेर्सो जान्छ, लगभग मिनिमम चाहिँ 1 घन्टामा चाहिँ हामी चुङ्गुरी बुकीमा पुग्छौँ हामी।
हस्, धन्यवाद, एकदम जानकारीको लागि यहाँलाई धन्यवाद।
हजुर
यहाँ स्थानीय पनि हुनुहुँदो रहेछ र अब यहाँ पर्यटकीय आन्तरिक पर्यटक पनि हुनुहुन्छ, यहाँ पनि अब यो घुम्नलाई आइरहनु भएको छ।
हजुर हजुर।
त्यसै गरी अब हामी पनि
तर यहाँको च्यानलबाट एउटा जानकारी के गराउन चाहन्छु भने यहाँ जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ, यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जसरी यतातिर पनि यसरी फोहोर गरिएको छ हेर्नुहोस्।
यहाँ देख्न सक्नुहुन्छ, यो एकदम ऊ पर पर पनि देख्न सक्नुहुन्छ, एकदम फोहोर मैला चाहिँ प्लास्टिकजन्य फोहोर मैला,
यो फोहोर मैला चाहिँ प्लास्टिकजन्य वस्तुहरू चाहिँ यो प्लास्टिकजन्य वस्तुहरू चाहिँ आफूले खाएको फोहोर चाहिँ आफै चाहिँ आफ्नो ब्यागमा टिपेर लग्नु होला भन्ने चाहिँ सबैलाई चाहिँ अनुरोध गरिन्छ।
आफ्नो फोहोर आफैले व्यवस्थापन गर्ने
आफ्नो फोहोर चाहिँ सकेसम्म होइन कि आफ्नो फोहोर चाहिँ जसरी हुन्छ आफै व्यवस्थापन गरेर चाहिँ फर्किनु होला भन्ने चाहिँ सबैलाई अनुरोध गरिन्छ।
जसरी पनि। हस्, धन्यवाद। यहाँले धेरै कुरा जानकारी दिनुभएको छ, हामीलाई बाटोमा हिँड्दा पनि एकदम हौसला प्रदान गर्नुभएको छ। हामी चाहिँ आत्तिसकेका थियौँ कसरी जाने कसरी पुग्ने कति छ भन्ने भएर यहाँले चाहिँ धेरै अब आत्मबल पनि बढाइदिनु भएको छ। धन्यवाद यहाँलाई है त। अब हामी चिया कफी खाएर हाम्रो ग्रुप चाहिँ यहाँ चिया कफी खानभित्र गइसक्नु भएको छ।
आउनु भनेको चाहिँ हामीलाई त हाई हाई एकदम चाहिँ
फेरि पानी पुस्नुपर्छ होला
कल्याणबाट
खै एकछिन।
कल्याण सुर्खेत दाङ
गाइज यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टोलीहरू चाहिँ यहाँ तातो तातो चिया खानलाई दाजु त्यहाँ खाइरहनु भएको छ, दाजु त्यहाँ हुनुहुन्छ।
पाँचवटा
यहाँ मेरो
आगो ताप्दैछौँ, आगो छवटा अरे।
श्रीमान गम्भीर यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ
जाडोमा रुमाल बाँधे
आज खासमा हाम्रो सबै टिममा चाहिँ हाम्रो ठुलो दाजुसँग बहुत इम्युनिटी पावर रहेछ। हाम्रो दाजु खुब मजासँग हिँडिदिनु भएको, भाइहरूलाई यो सिकाइ होस् आफ्नो हेल्थको केयर गर्ने दाजु जत्तिकै गरेर।
त्यो भने चाहिँ मक्ख
म त
होइन, रियली हो नि, दाजु कति आनन्दसँग हिँडिदिनु भयो।
मख
केही नखाएर
वास्तवमा हेल्थ भन्ने कुरा यसरी केयर गर्नुपर्छ, एकछिन सजिलो बाटोमा गाडीमा उफ्रेर हुँदैन। यो देखाउने ठाउँमा चाहिँ इम्युनिटी पावर देखिन्छ।
अनि माथि गएपछि
अनि हामीसँग चाहिँ यहाँ अरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो सरहरू कहाँदेखि अरे?
दाङ लमै।
दाङबाट हुनुहुन्छ। हामी सँगसँगै सँगसँगै आएको छौँ है, सँगसँगै सँगसँगै आएको छौँ। उहाँहरू पनि हाम्रै ग्याङमा चाहिँ हिँड्न नसक्ने, अलि रेस्ट गर्दै हिँड्दै गर्ने ग्रुपमा छौँ हामी। रमाइलो आज जोस् त्यहाँ पुगेर हामी एकदम इन्जोय गर्नेवाला छौँ। तर हाम्रो डिजे छुटेर हामीलाई चिन्ता छ, त्यही पनि हामी व्यवस्था गर्छौँ कि।
चिया सिया यताउता अनि चना सना खाइराखेका छौँ। यहाँ हाम्रो चाहिँ टिमहरू चाहिँ छ, अन्य यहाँ थुप्रै मान्छेहरू चाहिँ छन्। ल ए यहाँ जताततैको मान्छेहरू भिडभाड छ एकदम चाहिँ, भिडभाड छ यस्तो चाहिँ। यो यति कष्ट गरेर आउनु भनेको चाहिँ हामीलाई त ल एकदम चाहिँ
फेरि पानी पुस्नुपर्छ होला।
सल्यान, सुर्खेत, दाङ, देउखुरी, तुलसीपुर अनि जताततैबाट चाहिँ यहाँ आइराखेका छौँ हामी। ल।
उसको खुट्टाबाट त्यस्तै 12-15 चोटि।
ल ल, यो चौरी खर्क भने यही हो है। है।
भिजिबिलिटी ठिक छैन।
हामी चौरी खर्क चाहिँ हाम्रो चाहिँ ब्याड लक भयो, यो केही पनि देखिएन, नत्र चौरी खर्क भने यही हो हजुर है, चौरी खर्क यही हो।
आएको ल, जुका लागेको। जुका जुका जुका, जुक्यानीहरूलाई जुका लागे। हल्ला नगर्नु क्या, त्यसै माथिबाट।
चौरी खर्क।
ल, हाम्रा पर्यटकीय टिमहरू यहाँ छन्।
हेलो गाइस, जुकाले हाम्रो चौरी खर्कमा।
बढ्यो भने
एउटा त ठाडैमा बनाइदिनु, ठाडोमा चार बहिनीको त ठाडैमा बनाइदिनु। खुट्टा बजाऊ, खुट्टा।
आज हामी यो रुकुमको चाहिँ चौरी खर्क भन्ने ठाउँ, यो पुरै पाटन, जता हेरो पाटनै पाटन चाहिँ छ। यहाँ मनोरम, एकदम मनोरम दृश्य, सम्झना लायक। पुरा कुहिरो लागिरहेछ, पुरै कुहिरो, यस्तो मजाको छ। सबैले चाहिँ एकचोटि चाहिँ आउन जरुरी छ है त यो ठाउँमा, चौरी खर्क। त्यही भएर सबैलाई आउन अनुरोध गर्दछौँ। बडा रमणीय, जीवनमा एकचोटि आउनै पर्ने ठाउँ रहेछ। एकदम राम्रो ठाउँ। आहा, चिप्लेटी खेल्दै।
आज हामी मौसमको खराबी भएको कारणले
अब कोही नआउनु होला।
ल।
चौरी खर्कमा, चौरी खर्कमा, चौरी खर्कमा, हजुर चौरी खर्कमा, पानीले साथ दिएन चौरी खर्कमा, चौरी खर्कमा हो चौरी खर्कमा, चौरी खर्कमा हो चौरी खर्कमा, मा हो चौरी खर्कमा, है है है। ल ल हेर है, मजा भइरहेछ मजा। ए यहाँ यस्तो छ, यस्तो इन्जोय भनेको यो हो। ए चौरी खर्कमा, ल ल ए चौरी खर्क हो। ऊ त्यहाँ फुलबाटोमा जाउँ। ओ माइला फुलबाटो ऊ माथिर। ल अलि ल एकदम इन्जोय। हो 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 साइला अलि माथिर।
ल ल ल,
ल ल चौरी खर्कमा। पानी परेको छ, झमझम पानी। यो चौरी खर्कमा पानी परेको छ। चौरी खर्कमा हामी रमाएका छौँ रुकुमको चौरी खर्कमा। ल
फोन आएको कसले हो?
ल
ल दाजु,
ल ल, मैले भिडियो बनाएको बनाएको छु।
दाजु
नै खिचेको खिचेको छु।
भिडियो।
आयो जुको त।
ओ त।
होइन क्या,
ओ, यता पनि आयो जुको।
म मान्दैन, म
ल।
दुई तिनटा त अब डढे पछाएर।
ए, ल, म पनि छु।
फोटो के, एउटा फोटो खिचाउन।
म पनि छु।
फोटो मात्रै खिचिदिनु रहेछ क्या।
हामी चौरी खर्कबाट फर्किन लागेका छौँ भनिदिउँ न। चौरी खर्क हाम्रो लागि चौरी खर्क यही।
के गीत आयो अब? ल, पानी पर्यो।
झन् हिलो छ अरे क्या।
हाम्पी होइन, चौरी खर्क।
उता उता उता।
भिडियो।
जुगा जुगा आइसक्यो आइसक्यो। धन्य पक्काली।
ल।
चलाउने गरी अहिले।
उइ।
ल यता यता, ल यता भिडियो झर झर झर।
जुका जुका।
यहाँ जुकालाई खाएको छ क्या त्यो भन्नुको। हजुर।
वाउ, यस्तो राम्रो सिन छ गाइज, यहाँ बहुत राम्रो सिन छ। अब उता गएको पनि देखाइदिनु ग्रुपसँग यत्तिकैमा। हाई गाइज, हाई गाइज, यहाँ यस्तो हामी चाहिँ यहाँ इन्जोय गरिरहेको छौँ।
ल।
भित्र छिराइदैन म। कस्तो गराउनु देखाउनु क्या, जुका छैन भन्नु।
दाजु यहाँ भिडियो बनाउनु।
छन् हजुर।
हामी
म टिकटक बनाउँछु।
चौरी खर्क भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ।
यति राम्रो सिन आइरह, बाबुको आएन होला।
हाम्रो खिचिदिनु न आइफोनबाट, हाम्रो बुढाबुढीको आइफोनबाट आउँथ्यो कि दाजुको आइफोनको कहाँ।
कहाँ जानुभयो कि उहाँ?
यो भिडियो।
ओके। खोइ च्याट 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 गरेको।
यो रुकुम, पूर्व रुकुम, यो चौरी खर्क भन्ने ठाउँमा यहाँ चौरीहरू तल चरिराखेका छन्। चौरीहरू मजासँग चरिराखेका छन्। हामी चाहिँ यात्रा गरिराखेका छौँ। पानी वर्षा व्यापक भइराखेको छ। यो मौसमलाई च्यालेन्ज गरेर हामी पनि के कम भनेर चाहिँ हामीले यात्रा गरिराखेका छौँ गाइज। गर्नेमा यहाँ मेरो पोइबुढा श्रीमान पनि हुनुहुन्छ सँगै, अनि मेरो जेठानी दिजु, हाम्रो ज्येष्ठ नागरिक, एकदम तगडा जेनजी विरुद्ध तगडा हुनुहुन्छ, एकदम हिँडिरहनु भएको छ। ऊ खुर्सानी यासा गुम्बा खाएर। अनि मेरो यहाँ अमला खड्का माइली जेठानी एकदम, उहाँ झन् अब के कुरा गरौँ, उहाँ त माथि डाँडा पुग्दिउँ भन्नुहुन्थ्यो। साइली जेठानीका अब कुरै नगरौँ, उहाँ बुढालाई उहाँ ख्याप ख्याप पार्नु भयो, बुढालाई आँखा तोडेर हे गरेर पुरा झगार्नु भयो दाजुलाई है, सालीजुलाई बुढालाई कायममा ल्याउनु भयो।
फर्किनु पर्यो।
सबले आफ्नो आफ्नो बुढालाई कायममा ल्याउनु पर्यो। मेरा बुढा जस्तै सँगसँगै हिँडाउनु पर्यो, तर सकेका छैनन् कोहीले फेरि।
तिम्रो बुढाले तिम्रो मर्म बुझ्नुहुन्छ।
हाम्रो दिजु यस्तो इनर्जी दिजु छ, हामी दिजुलाई चाहिँ अब यात्रामा कोही छोड्दैनौँ ल।
नछोड्नु।
यस्तो हुनुपर्छ क्या। दाजुले डिस्टर्ब गरिरहनु भएको छ अलिअलि है।
लट्ठी टेकेर भए नि आउँछ।
अनि आज दाजुले, माल दाजु र ठुलो दाजुले चाहिँ अलि अब यात्रा अलि नसक्ने हुनुभएको छ। हाम्रो यस्तो हिलो यात्रा छ गाइस, म देखाउँछु हजुरहरूलाई कस्तो हिलो यात्रा छ भनेर। ए गाइस, यहाँ हामी यस्तो यात्रा लट्ठी टेकेर हिँडिराखेका छौँ।
तैपनि हामीलाई कस्तो आनन्द लागिरहेको छ भन्ने कुरा अब म यो भिडियो गर्दैछु, म कहाँनिर लड्छु भन्ने मलाई आफैलाई थाहा छैन। बुढा छेउछेउमा हिँडिरहनु भएको, बुढाले चाहिँ मलाई सपोर्ट, दिजुहरूलाई सपोर्ट, हामी चार बहिनीलाई एकदम गार्जेनको रूपमा काम गर्नुभएको छ। वास्तवमा हजुरहरूका बुढालाई हजुरहरूको बुढीप्रतिको माया रहेनछ, मेरो बुढालाई मात्रै रहेछ। यति कुरा ख्याल गर्नु है। देखाउन नमिल्ने भएर त्यसरी छोडेर हिँड्ने होइन, बुढी सँगसँगै हिँड्ने हो। यसरी यस्तो बाटोमा पनि गाइज हामी हिँडिराखेका छौँ। हेर्नुहोस् हजुरहरूले, हामीलाई कति रहर होला। यो बाटोमा खुट्टा अडिन्न, लट्ठी नटेकेर हामी हिँड्नै सकिराखेका छैनौँ, तैपनि हामी आनन्द फिल गरिराखेका छौँ गाइज। तर के गर्ने, भर्खरै अब अलि नमजा घरबाट खबर सुनाउनु भयो, तैपनि अब हामी चाहिँ रमाइलो गर्दैछौँ। हेर्नुहोस् गाइज, यी हाम्रो साँडे बाटोमा हामीलाई welcome गर्न बसेको छ साँडे। ल साँडेले हामीलाई welcome गरिराखेका छन् गाइज बाटोमा। अनि ओइ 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 ओइ, मेरो यो भाँचेको खुट्टाले सपोर्ट पाइराखेको छैन, तैपनि मैले सपोर्ट दिएर हिँडिरहेको। हामी यस्तो यात्रा गर्दैछौँ कि हामी एकदम जेन्जी रहेछौँ भन्ने कुरा हामीलाई भर्खर 15-16 जस्ता फिल भइरहेको छ अहिले। हामी यस्तो बाटोमा यस्तो च्यालेन्जलाई स्वीकार गर्दै हाम्रो पछाडि जेन्जी भाइहरू आउनु भएको, हाम्रो जेन्जी भाइहरूसँग पनि हामी
कताबाट भुलेर आएछौँ यो ठाउँमा अरू जुन त चाहिँ नआउनु होला है।
त्यस्तो भन्ने होइन बाबु, आउनुपर्छ।
जुबा के धेरै जुबा।
यी यहाँ अझ जाँदै हुनुहुन्छ टोलीहरू, यी हाम्रो जेन्जी टोलीहरू जाँदै हुनुहुन्छ गाइज, हेर्नु होला उहाँहरू। ए हजुरहरू कहाँदेखि होला बहिनी? कहाँदेखि हो हजुरहरू? बागलुङदेखि। ल thank you, एकदम राम्रो छ, इन्जोय गरेर आउनु ल।
हामी दार्मादेखि, सल्यान दार्मा फार्ला।
ए सल्यान दार्मादेखिको हाम्रो भाइहरू हुनुहुन्छ यहाँ। हजुरहरू कहाँदेखि होला दिदी? भन्नु त कहाँदेखि हो?
हामी हामी यही निसी खोला नजिकै हो।
हजुर ए नजिकैको हुँदो रहेछ यहाँ स्थानीय। हेर्नु त यहाँ ब्ल्याङ्केट ओढेर यो जेन्जीलाई कति जाडो भयो होला।
जेन्जीलाई पानी।
तर हामी चाहिँ एकदम सहजपूर्ण यात्रा गरिराखेका छौँ गाइस। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ कस्तो राम्रो सिन छ। मोबाइल फुत्क्यो। तलको सिनहरू देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम राम्रो छ, कस्तो राम्रो छ कि। यो तलको सिनहरू हेर्नुहोस् गाइज, यस्तो राम्रो छ कि हामी यस्तो सिनमा यस्तो नेचुरल नेचरसँग रमाइराखेका छौँ। हाम्रो दाजुहरू चाहिँ आत्तिएर गइसक्नु भएको, हामी नेचरसँग इन्जोय गरिराखेका छौँ।
ल हजुर, अब के के गर्ने हो?
फर्क्यौ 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 फर्क्यौ, हामीलाई थाहा छ। गाइज मैले पोइन्ट खोलेँ गाइज, जुत्ता काटे गाइज, खुट्टा काटे गाइज।
हामी चौरी खर्कको यात्रा अविस्मरणीय, रमाइलो, रमणीय भयो। हाम्रो अग्रज आदरणीय दिजु र दाजुलाई एकदम धेरै धन्यवाद। यात्रा पुरै व्यवस्थितसँग हिँडिदिनु भयो पुरा। यहाँ पनि जुगा लाग्छन् अहिले त्यो सबजना हामी भेट
चौरी खर्क
सबैजना हामीले सम्पन्न भयो आज।
गाइज घायल भएको अवस्था छ।
बागलुङमा छौँ। यहाँ बागलुङमा पनि हामीले प्रवेश गऱ्यौँ। बागलुङको हामीले खाना खाएर बागलुङमा यो होटलमा खाना खाएर फर्किँदैछौँ। बागलुङ टच गरेर बागलुङ खाना खाएर हामी फर्किँदैछौँ। यस्तो छ यहाँको रोड, यहाँ देख्न सक्नुहुन्छ। यी यता अगाडि यहाँ चाहिँ पूर्वी रुकुममा स्वागत गर्दछ भनेको छ यतातिर। अब यो गेटबाट उता रुकुम, यताबाट यता बागलुङ। पानीको मौसमले गर्दाखेरि चाहिँ हामीलाई एकदम च्यालेन्ज गर्यो, त्यसकारण चाहिँ हामी यहाँ अब यो बागलुङ र पूर्वी रुकुमको सिमाना गाइस। ल
आहा, क्या दामी, क्या दामी। ए गजब राम्रो, गजब।
जानु।
आहा, चिसो चिसो, गजब चिसो।
ल कसो आइदियो नि।
ल आयो। होइन त्यसो होइन, अघि गरे जस्तो चाहिँ यस्तो पुरा जस्तो ल।
नाचै नुनै एकछिन।
त्यसपछि आज हामी कहाँ के खायौँ पनि।
पारी गाउँ देखे।
ओइ हजुर,
यहाँ एकछिन त डेक बजाएर एकछिन सर्नु नाचौँ है।
यो रोशन भिडियो बनाइदिने हो, उताबाट आइज नि त, उताबाट
नभेटाएर चाहिँ
जुममा हानिदिन्छु म।
हामी अब के अरे हामी चौरी खर्क पुगेर पनि आइसक्यौँ। सबै यो रुकुम, पूर्व रुकुम, पश्चिम रुकुम सबै ठाउँ घुमिसक्यौँ। अनि हाम्रो चाहिँ एकदम रमाइलो यात्रा भयो। हामी त्यो यात्रा पश्चात अब चाहिँ हामी अहिले रुकुमकोट पुगेका छौँ। रुकुमकोटबाट हामी साँझ घर गएर अनि हामी चाहिँ फुटबल म्याच हेर्ने हाम्रो कार्यक्रम छ। हामी एकदम सभ्य र भव्य तरिकाले हामी त्यो फुटबल म्याच पनि सम्पन्न गर्नेछौँ। हाम्रो यात्रा हामी थकान सकानलाई त्यहाँ गएर फुटबल गेममा चाहिँ त्यहाँ मर्ज गर्छौँ, हेर्छौँ, रमाइलो गर्छौँ। र दाजु पनि अगाडि एकदम घुमिरहनु भएको छ, दाजु कति नसुतेर गरिरहनु भएको छ। र हामी पनि अब हाम्रो यात्रा चाहिँ आजको 2 दिनको यात्रा, 2 दिनको यात्रा चाहिँ हाम्रो कोही सुते होइन। 2 दिनको यात्रा चाहिँ हामीले एकदमै रमाइलोसँग बितायौँ। र अब फेरि अर्को यात्रा कहिले, अब यस्तै अकस्मात हाम्रो यो यात्रा चाहिँ एकदम अकस्मात हो। अब कोही साथीभाइहरू गङ्गा बहिनी, देवर भीम, देवर बाबु, कलम भान्जा, शिवानी थापा अबलाई समेट्न सकिएन। यसपटक अब बाध्यता परिस्थिति त्यस्तै भयो। हामी पनि अकस्मात खास जाने प्लान थिएन, अकस्मात आइयो गइयो। अब अर्को नेक्स्ट टाइम चाहिँ फेरि हामी सबै ग्रुप छुट्दैन, सबै सँगै जानेछौँ गाइस। त्यसकारण यहाँ सबैजनालाई अब धेरै धेरै धन्यवाद। हाम्रो मेहेन्दी पनि अब जान जान लाग्यो। मेहेन्दी हातले बाई गरौँ त।
मेहेन्दी हातले बाई गरौँ।
मेहेन्दी हातले बाई गरौँ सबै। मालतीज्यू,
पछाडि ग्रुपहरू, दाजुहरू, रमाइलो।
Energy drink.
दाजुले नि बाई गर्नुहुन्छ।
ल बाई।
हामीले चाहिँ अब आजको फर्किने यात्रा चाहिँ अब हाम्रो जारी छ।
जारी छ।
छायाङ्कन सक्यो आज?
जारी छ।
छायाङ्कन हुन्छ बिचबिचमा। अब यो रुकुमकोटबाट अब हामी फर्क्यौँ भन्ने चाहिँ यात्रा आजको चाहिँ रुकुमकोट पुगेको यात्रा।
गाइज, यो एनर्जी ड्रिङ्क्स हो।
हामी त एभरग्रिन हामी रहेछ के?
हामी हो नि त।
एभरग्रिन, के ड्रिङ्क्स स्रिङ्क्स इनर्जी सिनर्जी केही नचाहिने, अलरेडी इनर्जीवाला चाहिँ ठुलो दाजु र हामी रहेछ।